नमस्कार, भोइस अफ कोकिल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कोकिल पौडेल। म आज तपाईहरूलाई मेरो भिडियो मार्फत हामीले बजारहरूमा देखिरहेका हुन्छौँ विभिन्न खालका खानेकुराहरू, मासु लगायत हामीले दिनहुँ प्रयोग गर्ने नुन, चाउचाउ लगायतका विभिन्न खालका प्रोडक्टहरूलाई एउटा प्लास्टिकभित्र ऱ्यापिङ गरिएको हुन्छ। जस्तो कि यस्ता खालका प्लास्टिक ब्यागहरू तपाईँले धेरै देख्नुभएको हुन्छ होला। यसमा चाहिँ यो मासु प्याकिङ गर्ने गरिन्छ र यसरी देख्न सक्नुहुन्छ। यस्ता खालका ब्यागहरू तपाईँहरूले विभिन्न खालका मार्टहरूमा देख्न सक्नुहुन्छ। यतापट्टिको यो चाहिँ नुनको ब्याग हो, यसभित्र नुन छ हामीले भान्सामा प्रयोग गर्ने। यी ब्यागहरू कसरी उत्पादन हुन्छन् त? म तपाईँलाई कोरियाको कम्पनीभित्र यी ब्यागहरू उत्पादन कसरी हुन्छन्, यसको प्रोसेस के हुन्छ, यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। र यस भिडियो मार्फत यहाँहरूले दक्षिण कोरियामा प्लास्टिकका ब्यागहरू कसरी कम्पनीभित्र उत्पादन गरिन्छन्, त्यसको प्रक्रिया के हुन्छ, कसरी प्याकिङ गरिन्छ, समग्र कामको विषयमा थाहा पाइसक्नुभयो। हजारौँ प्याकेटहरू एक दिनमा उत्पादन हुन्छन् र कति छिटो कति सहज तरिकाले मेसिनले काम गर्छ भन्ने कुरा यहाँले जानकारी पाइसक्नुभयो। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र अर्को भिडियोमा म तपाईँहरूलाई दक्षिण कोरियामा हामीले लगाउने सक्स यानि कि मोजाहरू कसरी उत्पादन हुन्छन्, मोजा भन्ने प्रक्रियाको बारेमा भिडियो लिएर आउनेछु। त्यसैले मेरो च्यानललाई सब्सक्राइब गरी बस्नुहोला है त। नमस्कार।